ओहो, लक्ष्मी नै भित्रेछ त हौ।
ओ लक्ष्मी नै भित्र नि है।
होइन के, म त के बुझिनँ हौ।
अब के बुझ्नु, भित्र गएर हेर्दा भइगयो नि त।
अब बेलैमा यसो धुपबत्ती गरे भए त अलि राम्रो हुन्थ्यो नि।
त्यही त, पहिले नै नि, पहिले नै।
होइन, मैले गरेँ त गरेको थिएँ त नानी, म के बुझ्दै बुझिनँ, म त के भन्नु खोज्या हौ?
अब गयो भए त त्यतिकै। अब हामीलाई त ढिलो भइसक्यो, हामी त जान्छौँ।
त्यही त, यहाँ बस्दा बस्दै टाउकै दुख्छ।
हो।
ओहो, होइन त्यसो चिया खाएर गयो हुन्थ्यो, म बनाउँथेँ नि नानी।
अब टन्न भइसक्यौँ नि हामी, होइन? के खाइरहनु?
होइन के चाहिँ भन्नु, के पो जानु पर्ने म त।
ए ठ्याक्कै हिँड्दा हिँड्दा विष्णु दाइ घर पो आइसकेछ। साथी, हाम्रो काकी हलुङ्गो हुनुभयो अरे भन्ने खबर सुनेको थिएँ, के रहेछ? घरमा को हुनुहुन्छ पनि? ए विष्णु काका, विष्णु काका, खोइ कता जानुभयो, निस्किनु हुन्न त? ए विष्णु काका।
के भयो?
ए अनि के छ हालखबर भनेर यसो गाउँतिर घुम्दै आएको थिएँ, अनि यसो काका घर पनि पसौँ भनेर नि।
बिहान बिहानै। ए अब के गर्नु त नि, अब बुढी सुत्केरी छ, यसो अब ज्वानो पानी पकाउनु पर्यो, छैन गर्ने मान्छे घरमा।
ए त्यही त, अनि काकीले त छोरी जन्माउनु भयो भनेर सुने, हल्ला खल्ला आएको थियो, त्यही भएर अनि के रहेछ भनेर नि।
लक्ष्मी नै भित्राइने हो।
जे होस् सकुशल भयो नि।
आनन्द एकदम।
ए ल, अनि यो गाउँतिर त अर्थ अर्थ पनि के के हल्ला सुनिरहेको थिएँ मैले, यो के हो?
घरमै भयो। के सुनिस् है, के सुनिस् तैँले?
होइन, छोरी त जन्मिन् तर खोइ अलि अशक्त कि खोइ कस्तो कस्तो भन्ने सुनेको थिएँ, के यो कुरो साँच्ची हो त काका?
अब तैँले जे सुनिस् त्यो सही हो। हेर केटा, अब के गर्नु, आफ्नो अब कर्म त्यस्तो रह त।
अब त्यस्तै हेर्नु काका, अब बेलैमा यसो स्वास्थ्य चौकी जाने जचाउने ओर्ने गरे भए हुन्थ्यो नि, यसो भगवान्सँग भरभाकल गराए हुन्थ्यो। अब बिस्ने काका भन्दा भन्दै डुडीका बाउ लाटीका बाउ भन्ने बेला आएन।
होइन हौ, तैँले के भन्नु खोजेको? तेरो अलि मुख सम्हालेर बोल्ने फेरि।
ए होइन काका, म त यसो जिस्केको मात्रै, पल्ला गाउँ जानुपर्ने थियो, हतार त म चाहिँ गएँ है काका। लु काकीको चाहिँ राम्रो हेरचाह गर्ने है फेरि। ल सुत्केरी बेलामा।
अलि थुतुनो अलि सम्हालेर बोले हेर केटा, फेरि विचार गर्ने फेरि। त्यो पनि लक्ष्मी भित्र आख।
हजुर, अहिले को आउनु भएको थियो?
ए पल्लो गरे आएको थियो नि।
अनि दुनियाँ थोर भन्दै थियो छोरी यस्तो जन्मायो यस्तो।
हेर केटा, हेर नानी, टेन्सन नलि, जे पनि हाम्रो छोरी हो। अब त्यसलाई राम्रोसँगले पालपोषण गरेर पढाइसढाइ गर्नुपर्छ, टेन्सन छैन। दुनियाँले जे भने मतलब छैन, जे पनि छोरी भने छोरी हो क्या।
दुनियाँ समाजले यो गाउँमा बसी टिक्न नदेला जस्तो छ। अपाङ्ग रे, कुन जन्मको पाप। मलाई त यो गाउँमा बस्नै मन लागेन जस्तो भइसक्यो।
छोडिदे, टेन्सन नलि, सब म कुरो मिलाउँछु।
होइन, हामीले पहिला के पाप गरेका थिएनौँ, त्यत्तिकै यस्तो भन्ने हो त हामीलाई?
छोडिदे भाइ, छोडिदे, अब दुनियाँको मतलब छैन क्या, छोडिदे, अब केही हुँदैन त्यो, अब सब हुन्छ, हामी सब मिलाउँछ।
अब हेर्न नि अलि।
ए यसलाई त के गर्नु र? स्या, स्या, अझै स्या, ठिक्क हेर, यति कल कलाउँदो राम्रो हेर्दै त्यसै त्यसै खाउ खाउ लाग्ने साथ त्यसका ज्यामराले त एकैछिनमा ठुटे नै बनायो नि। यसको त होइन, यी छिमेकीले हेप्न नि के साह्रो हेप्या हौ। म त पख यो नतिरोस् न मात्रै कता। ए जमुने, ए जमुने, फेरि यिनीहरूको सन्तानले कान त कहाँ गतिलो सुन्छन् त? होइन, कति हेप्नु, कति हेप्नु, कति हेप्नु हो, हेप्न पनि ओहो।
होइन, के भयो दिदी, के भन्नुभयो?
के भन्नु तेरो ज्यामरालाई लगेर गाड भने।
म पानी लिन गएको थिएँ, छोरीलाई हेर है भनेर, छोरीले सकिन होला, दुःख दिएर गयो होला भन्न पायो भने जे पाए दिन्छु, नभन्नु क्या।
ओहो, अझ जो चोर उसकै ठुलो छ, तेरो त पिसाच जस्तो ओठ सजाउन र हिँड्ने बाख्रा त आफै हेर्नु नि। त लङ्गडी भएकी छोरीलाई के हेर्न लाउनु, त्यो पनि फेन्टे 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 बाख्राले जितिन्छ।
धेरै हेपेर चाहिँ नभन्नु है दिदी, अपाङ्ग छोरी भए त के भयो, मेरो भए तपाईँको के बिगारेको छ?
ओहो, कुन जन्मको पाप मर्ने गरी बोकेको छ, उल्टै मलाई सम्झाउँदै रहेछ है अहिले।
अब कसले पाप बोकेको छ, कसलाई थाहा हुन्छ पाप बोक्या र नबोक्या त?
त्यो त हेर्दै थाहा भइहाल्छ नि, कि नत्र भने हाम्रो त गति र सकुशल जान्नुपर्छ। बर्ता बल्झिरहेछ है लङ्गडीको सन्तान।
कसलाई
होइन, हामीलाई हेप्ने, उनीहरूले हामीलाई हेप्ने, यसलाई म फाडिदिन्छु, म गोली ठोकिदिन्छु। के गर्नु छैन गोली, बन्दुक भए म गोली ठोकिदिन्छु। यहाँले हेप्ने हो, यसलाई यस्तो रे उस्तो रे, जो नि मेरो छोरी हो, छोरी जन्म्या।
किन तिनीहरूलाई हेप्ने मलाई? किन हेप्ने तिनीहरूले मलाई? हेप्दा पो रहेछ नि है।
जाऊ माइली छिटो छिटो, अहिले फेरि घर पनि पाउँदैन, टाढा के गर्नु?
तिनीहरूले हामीलाई हेप्ने मलाई,
लु छिटो छिटो हेर, ओहो हेर उज्यालो भइसक्यो त।
हेप्ने तिनीहरूले मलाई हेप्ने हो। मारिदिन्छु तिनीहरूलाई म, मारिदिन्छु।
यो त बिस्ने दाइ होइन भने।
अँ हो, त्यही लङ्गडीको बाउ हो क्या यो।
ए लङ्गडीको बाउ,
तैँले मलाई लगाइदियो बाबु भन्यो, तिनीहरूले मलाई हेप्ने, हारिदिन्छु म सबलाई।
के को हेप्ने नि, लङ्गडीको बाउलाई लङ्गडीको बाउ नभने के भन्नु त?
त्यही त भने यस्ता त पूर्वजन्मका पाप हुन् रे, यस्तो घरतिर पूजा सुजा लाउनु छैन।
त्यही त, अलिकति भयो नि पाप कटिन्छ नि।
मेरो छोरीको नाम छैन नगाडी भने हेप्ने तिमीहरूले मलाई, सबलाई फाडिदिन्छु म, सबलाई फाडिदिन्छु।
के भएको यो?
त्यही त भने यिनीहरूको सन्तानले गर्दा हामीलाई सम्म उहाँ गाउँमा बस्न टिक्न खानु छैन है।
त्यही त भने त गाउँ उहाँ पाहुनाहरू आउँदाखेरि पनि लाजै मर्दो भइसक्यो, अनुहार देख्न पनि के गर्नु नि बा।
त्यही त धनुवा मलाई त माइतीमा यस्तालाई छिमेकी बनाएर के भएर बसिरहेछस् भन्छ नि।
अझ मेरो कुरा नगर्दिनु, हात पर्दैन तिमीलाई फाडिदिन्छु म तिमीलाई।
यस्ताको के कुरा गर्नु हो माइली, यिनीहरूलाई चाहियो भने नि हामीले गाउँ निकाला गरिदिनु पर्छ।
त्यही त हामीलाई ढिलो भइसक्यो, हिँड्छ। त्यही त कुन दिन त यिनीहरूलाई गाउँ निकाला गरिदिनु पर्छ भने।
हो त्यही यत्र यत्र त्यो हुन्छ नि पाप बोकेर बस्या छ उनीहरू नै उहाँ गाउँ गनाउने गरेर बस्या छन्, त्यसले हामीलाई नै पो दोष लाउँछ है।
त्यही त भने लु लु जाउँ, अर्काको कुरा के गर्नु।
बुढोको भएको छ, यस्ताको के कुरा गर्नु।
अब एक दुई वर्ष विदेश बस अनि बिहा गर्ला भनेको तँलाई नि हतार भइगयो। अब हुन पनि हो, मङ्सिर छँदैछ, अब बिहा गर। अनि साँच्ची यसपालि यो केटी माग्न गएको कतिौँ चोटि हो अरे?
8 चोटि भइसक्यो बा।
थुक्क भइदिया। तेरो आमालाई मैले एक नजरमै फ्याट्टे फट्याइदिएको हेर। अब त्यस्तो बाबुको छोरो अब 8 चोटिसम्म यसपालि चाहिँ हेर जस्तो भए पनि हुन्छ भनिहाल्ने। त्यहाँ नाक साक के अरे म हुँदैन भनेको गरेछ भने खान्छस् फेरि नाक भाँचिने गरी त्यहाँ।
हुन्छ बा हुन्छ।
ल अब जाउँ, त्यहाँ जाने बित्तिकै हेर जस्तो रहेछ भने हुन्छ हजुर, एकदम राम्रो। यस्तो त ए त्यो जस्तो गाँडै भएको रहेछ भने नि लिएर आउनु हेर।
हुन्छ।
ए अब घर पो साँच्ची यही हो भन्ने जस्तो सुनेको थिएँ।
मलाई नि यही हो भन्ने लागिरहेको थियो।
ए घरमा को हुनुहुन्छ होला?
को हुनुहुन्छ होला घरमा?
को आउनुभयो त?
नबोल्नु।
ए नमस्कार, मैले त हजुरहरूलाई चिनिनँ त, टाढैबाट आउनुभयो?
ए लु नमस्ते नमस्ते। हामी यसो मङ्सिरे खेलो हजुर, यसो मङ्सिरे खेलो बसौँ न।
ए यता बस्दै गरौँ न।
ल ल ल ल हो त बस
ए हजुर खोइ कता जानुभयो?
ल ल बस ल
बस्दै गरौँ।
हो ल बसौँ बसौँ ल।
अनि तातो चिसो के ल्याइदिउँ कि?
होइन हामीले सबै खाएर आएको छौँ, हामीलाई पर्दैन। ए लु हजुर नमस्ते नमस्ते।
ए नमस्कार हजुर, चिन्नै गाह्रो पऱ्यो त हो।
बस्यौँ न हजुर, तिनजना गरौँला नि, के छ र
अनि कति कामले पाल्नुभयो?
काम त के हुनु हेर्नु। अब हजुरको घरमा अब फुलेको फुल चाहिँ टपक्क टिपेर हाम्रो घरमा सजाउन मन लाग्यो हेर्नु हजुर। अब मोही माग्ने ढुङ्ग्रो किन लुकाउने होइन, अब त्यही हो हजुर।
ए
अब छोराले बिहे गर्ने रहर गरो, अलिबार अब विदेशतिर नि गएर कमायो हेर्नु, अब सम्पत्ति टन्न छँदैछ, अब कति बस्छस् त विदेश भनेर लु यसपालि फ्याट्ट बिहे गर्न त भनेर लाग्यो हजुर। हामी अब तपाईँहरूको विचार के छ? हामी त हजुरको घरमा हात फैलायौँ ल।
के गर्नु अब, सधैँभरि अब माइतमा राख्ने भएन। अब यसो अब
हो त।
त्यही पनि अब हाम्रो छोरी अलि अशक्त छ क्या।
ए हामीलाई हुन्छ हुन्छ जस्तो हामी चाहिँ बुहारी म चाहिँ यसपालि कसरी भित्र्याउनेमा छु भने शिक्षालाई आधार मानेर बुहारी भित्र्याउने हजुर। हामीलाई त्यो केही वास्तै छैन, जस्तो भए नि हुन्छ हजुर।
शिक्षाको लागि टेन्सन लिनु पर्दैन, आनन्द छ,
एकदम प्यारो।
हो त्यही त हो, मैले पनि त्यही सुनेको थिएँ होइन।
एकदम राम्रो पढेछ, राम्रो गरेछ अहिले। जस अहिले
तर पनि हाम्रो छोरी यसो नदिउँ कि जस्तो।
होइन होइन हजुर, हामी अब हेर्नु न, अब हुर्केका छोरी, अब पाकेको तोरी र हुर्केका छोरी घरमा राख्नु ठिक पनि होइन। अब हजुरहरूको विचार हामीले त के भन्नु छ होइन, तपाईँहरूको छोरीलाई दुःख कष्ट भनेको हाम्रो घरमा त्यो नसोचे पनि हुन्छ हेर्नु।
त्यस भए
पानी बनाएर राख्छौँ।
अब छोरी के हेर्ने नै हो त?
छोरी यसमा बरु छोरी चाहिँ हेरौँ न एकचोटि।
बोला बोला बोला।
छोरी, ए कान्छी, आऊ त नानी।
ल हजुर, अब त्यही अरू हेर्नु न, यस्तो अब भर्खर विदेशबाट आएको, अब एकचोटि फेरि विदेशै जान त भनेको, अब मराले रहर गरिहाल्यो, अनि त्यही भएर चाहिँ ए उहाँ पनि त्यही घरकै सदस्य होला। ल नमस्ते, छोरी चाहिँ हेरौँ न, छोरी चाहिँ हेरौँ।
अब छोरी भएको हाम्रो एउटा भएको छोरी यही एउटै हो,
अब के कुरा गर्नु, छोरी त उही हो नि।
हजुर
यही हो त एउटा हाम्रो भएको छोरी यही एउटा हो। अब कसलाई खोज्नु त?
नरिसिनु हजुर, छोरी हेरौँ न।
कस्तो हाम्रो भएको एउटा सन्तान उही हो।
उही हो छोरी मेरो त।
ए उहीँ हो।
हजुर, अब बरु कहिले हो सायद हेराउँदा हुन्छ नि।
लु साइड साइड बरु यसो हेरौँ न।
साई ए फोन आएको पो हो त हजुर, मेरो त एकैछिन आइहाल्यो ल, यो कस्तो फेरि आइहाल्छ क्या।
त्यसो भए अब बाबु यसो अब छोरी र तिमी चाहिँ भित्र गएर यसो कुरा गर्दै गर नि त। त्यसो भएदेखि
ए भइहाल्छ नि।
बाबु त निस्किँदा हिँडे,
ल छोरी भित्र गएर कुरा गर्दै गर न त। अब
उठ न त, जाउँ उता आएर कुरा गरौँ।
छोरी अलि उठ्न सक्दिनँ उभाएर।
समातेर पो लानुपर्छ।
उठ्नै पो सक्दिनँ, समातेर पो लानुपर्ने।
अब पहिले भनेको थिएँ नि हजुरहरूलाई होइन त, हामीले
त्यही त
ए बा,
अशक्त थिए भनेर।
ए ए ए के भयो छोरा, के भयो? लु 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 लु, अब विदेश नै जान ठिक होला छोरा, विदेशै जा
उठ्नै पो सक्दिनँ रे त। होला, म त विदेशै जान्छु।
होइन, के भन्नुभयो हजुरहरूले?
अब। होइन यस्तो पर क्या, हाम्रो चाहिँ त्यो विज्ञ ज्योतिषका अनुसार यो साल चाहिँ हाम्रो खानदानमा बिहेबारी ठप्पै हेर्नु, त्यो भएका कारणले चाहिँ
कहाँ त्यसो भन्न पाइन्छ
त्यस्तो भनेर हुन्छ त?
अब हामी
होइन बरु हजुर अब अर्को साल विचार गरौँला,
पहिले हामीले सल्लाह सुल्लाह दियो होला नि।
गरौँला।
यो साल चाहिँ लु छोरा लागौँ। लु हस् त नमस्ते।
होइन यसो चिया खाएर गयो हुन्थ्यो
होइन हामीलाई अगाडि लु हेर त झन्डै फसिएन नि त, अब बिहा गर्ने कोसिस गरिहाल्यो।
होइन, हामी टिनिक्कै भयो अगाडि।
देख्नुभयो बा कस्तो गरे यिनीहरूले। अब म आफै पढेर म आफ्नो खुट्टामा आफै उभिन्छु। अब मेरो लागि यो दुनियाँ केटा खोज्ने वर वधुलाई डाक्ने काम नगर्नुहोस्, यस्तो झन्झटमा नपर्नुहोस्। म केही गरेर यो समाजमा देखाउँछु।
हेर्नु न हजुर, छोरीलाई दुनियाँ थरी भनेर गयो।
छोरीले भन्नु न अब के गर्नु त नि, अब हाम्रो यस्तै छ।
अब अरूले जे भने पनि छोरीलाई राम्रोसँग पढाउनु पर्छ, यो बिहेको चक्कर चक्करमा चाहिँ लाग्नु हुँदैन। अनि साथी तपाईँलाई मैले तेल लिएर आउनु भनेको थिएँ, ल्याउनु भयो त?
ए म त यो गफको गफमै भुलेछु। लु त खाना यसो बसाल्दै गर, म तेल लिएर आउँछु नि त।
ल ल, दुनियाँ गाउँको नाना थरी कुरा सुनेर बस्ने होइन नि, लुइ लुइ आउने, अरूले जेसुकै भन्नु। अब हामी छोरीलाई राम्रोसँग पढाउने हो।
ल ल ल म बिस्तारै यो ढाड पनि यस्तो।
जङ्गलमा एक्लै भइयो हौ, साथी पनि कोही छैनन् भने।
साथीहरू पनि सबै आज छोडेर गइसकेछन्। आज फेरि घरबाट निस्किन अलि ढिला भयो, सबै काम गरेर निस्किनु पर्छ। फेरि यो ठाउँ त कस्तो सुनसान जस्तो छ, के आयो भने हिँड्न नि सक्दिनँ झटपट। के आउनु पो कि?
जङ्गलमा कस्तो एक्लै पऱ्यो। ए कान्छी,
ए सिधै दाइ तपाईँ?
अनि कहाँ पढ्न हिँड्यो कि?
अन्त हेर्नु न, पढ्न हिँडेको आज अवेर भएर साथीहरूलाई छोडेर हिँडिहालेँ। अब आफू फटाफट हिँड्न सक्दिनँ, ढिला भयो।
लु तिमी त कति छिटो यति ठुली पो भइसक्यो त कान्छी। ल उपचार गर, तिम्रो उपचार पनि भयो क्या, हिँड्न सक्ने भइसक्यो त।
अँ काका, अलिअलि पहिलाको भन्दा धेरै सुधार भएको छ, आफै पढ्न जान चाहिँ सक्छु।
ए अनि यत्रो जङ्गलको बाटो हेर, अब एक्लै दुक्लै हिँड्नु हुँदैन नि त फेरि, यस्तो अशक्त मान्छे, अब चेलीबेटी जस्तो मान्छे, अब उमेर पुगेको बेलामा यसरी एक्लै दुक्लै यत्रो जङ्गलमा हिँड्ने हो त नि अन्त कन्दरामा, नभनेर त भाग्न सक्छौ।
त्यही त दाइ, अब के गर्नु, आफू एक्लै साथीहरूले आज त छोडेर गइहाल्यो, भोलिदेखि चाहिँ साथीहरूसँगै जाउँला न, के गर्नु।
जे होस् मान्छे चाहिँ राम्री भएछ है तिमी।
है दाइ, भगवान्ले सबै थोक दिँदा रहेनछन् एउटै मान्छेलाई।
त्यही त हेर, ओहो ल कस्तो अप्ठ्यारो गरी हिँड्ने कि हेर, ओहो भारी भएको छ, ल्याउ म ब्याग म बोकिदिन्छु नि त बरु ल्याउ।
होइन दाइ पर्दैन, अब यत्रो वर्षसम्म त मैले आफैले बिहानै बेलुकै किताब बोक्ने, स्कुल जाने आउने गरेँ। अब आज आएर दाइलाई के दुःख दिनु, म आफै बोकिहाल्छु नि।
होइन अब सधैँ त कहाँ सहयोग गर्न सकिन्छ र, अब यसो बाटोमा भेटेको ओरेको बेलामा पो यसो सहयोग गर्ने अप्ठ्यारो भयो कि भनेर नि।
होइन दाइ, म आफै बोक्छु।
हेर कस्तो अप्ठ्यारो गरी हिँड्ने कि, ओहो खोइ म हात समातिदिन्छु नि बरु।
होइन दाइ,
होइन म समातिदिन्छु नि, हिँड न। ल हेर कपाल पनि, ओहो कति राम्रो कपाल रहेछ, कुन स्याम्पूले नुहाउँछ हौ? अहिले कान्छी थकाइ लाग्यो होला, एकछिन बस्नु न नत्र।
होइन दाइ, जाने अबेर भइसक्यो, फेरि स्कुलमा ढिलो पुग्यो भने सरले कान्छी कहाँ किन ढिलो आएकी भनेर गाली गर्नुहुन्छ।
सरले बुझिहाल्नुहुन्छ नि, यस्तो अप्ठ्यारो छ, हिँड्नलाई गाह्रो छ, टाढाको बाटो छ, जङ्गलको बाटो, एक्लै दुक्लै भन्नु पो त। बसौँ न एकछिन, बसा हौ।
होइन दाइ, जाने।
होइन एकछिन बस न,
होइन जाने दाइ, जाने।
होइन एकछिन बसेरै कुराकानी गरौँ, बसौँ न, बसौँ।
नाइ के दाइ, जाने के?
ए बसौँ न, केही हुन्न क्या, बसौँ न।
होइन दाइ, तपाईँले के गर्न खोज्नु भएको हो?
होइन बसौँ न, एकछिन बस्दा हुन्छ क्या।
मैले अघिदेखि तपाईँको चालामाला हेरिरहेको छु।
होइन
तपाईँले म एक्लै छोरी चेली भेटी तै पनि यस्तो अवस्थामा एक्लै हिँडेको देखेर तपाईँले मलाई मौकाको फाइदा उठाउन खोज्नु भएको।
होइन बसेर एकछिन बसेर कुरा गरौँ न। के ए ठ्याक्कै सुशील भाइ पनि आएछ। होइन अब यत्रो हेर न, जङ्गलको बाटो एक्लै दुक्लै बिचरा पल्लो गाउँ जानु हिँडेको फ्याटै बाटो भेट्यो। अनि कोही साथी रहन्छ, अनि यसो साथी लागौँ भनेर सँगै जान लागेको। ए तिमी पनि स्कुल हिँड्यो? लु दुईजना सँगै जानु ल, म चाहिँ पल्लो गाउँ जानुपर्ने छ, अलि हतार पनि पऱ्यो, म चाहिँ गएँ ल। ए नानी राम्रोसँग जाऊ है कान्छी।
अनि कान्छी, तिमी एक्लै हिँडेको स्कुल? अनि के भयो, मुख त अँध्यारो छ त।
के हुनु र सुशील, मलाई त आफ्नै जिन्दगी देख्दा पनि कता कता गएर के के गरौँ जस्तो लागिसक्यो। आफ्नो जन्म यस्तो भयो, त्यही माथि पनि छोरी चेली भएर जन्मिए। आफन्त रूप लिएर मानिसहरू आफ्नो नजिक आउँछन् अनि तिनी आफन्त रूपीले गिद्धले जस्तै लुस्न खोज्छन्। हामी जस्तालाई त यो समाजमा आत्मसम्मानका साथ हिँड्न धेरै गाह्रो रहेछ सुशील। त्यही भएर अब त मलाई आफ्नै जिन्दगी देख्दा पनि वाक्क लाग्न थालिसक्यो। सायद भोलिदेखि म अब पढ्न पनि आउँदिनँ होला।
कान्छी, तिमी यस्तो कुरा नगर। हेर, अब यो भन्नेले जेसुकै भन्छन् जेसुकै गर्छन्, तिनीहरूले भन्यो भन्दैमा हामीले त्यो नकारात्मक सोच्नु हुँदैन। हेर, अब तिमीले यो बेला भनेको तिम्रो पढ्ने बेला हो। अब तिमी राम्रोसँग पढ्छौ पनि, राम्रोसँग पढ र आफ्नो भविष्यको बारेमा सोच। र अरूले जेसुकै गरोस् तिमी त्यसको केही टेन्सन नगर। हेर, तिमीलाई साथ दिने म त छु नि।
सुशील, आज मेरो घरमा मलाई माग्न भनेर वरवधु आएका थिए, तर उल्टै उनीहरूले मेरो परिवारको बेइज्जत गरेर गए। भोलि गएर तिम्रो परिवारले पनि मलाई त्यसै नगर्ला भन्न सकिन्न, किनकि मेरो अवस्था यस्तो छ। त्यसैले सुशील, अब तिमी पनि मबाट टाढा हौ, किनकि मेरो कारणले तिमीलाई कसैले नराम्रो भनेको तिमीलाई लान्छना लागेको म सुन्न सक्दिनँ।
कान्छी, मैले तिम्रो शरीरसँग माया लागेको होइन, मैले तिम्रो मनसँग माया लागेको। जोसुकैले जेसुकै भनोस्, म तिम्रो साथ कहिल्यै छोड्दिनँ।
सुशील र कान्छी ल
थाहा छ, थाहा छ, मनसँग लाग्यो कि खुट्टैसँग लाग्यो।
के हो सुशीले, दिउँसै दिउँसै छस् त? या मेरो साथी या दामी केटी
त्यही त।
के वाहियात कुरा गरेको तिमीहरूले?
तँलाई त यस्तै मन पर्छ नि, खुट्टा यस्तो भएको होइन?
तिमीहरू भन् नबोले, मैले भनिदिइरहेको छु फेरि। अलि विचार गरेर बोल्ने गरेर आउने फेरि।
त्यही त, हामी विचार गरेर भन्ने दुईजना पो।
त्यही त, तँ चाहिँ ढुडीसँग हिँडिरहेछस्।
मुख सम्हालेर कुरा गर्न सक्दैनौ? तिमीहरूलाई मुखमा जे आयो त्यही बोल्छौ।
त्यही त, उसको मुखमा चाहिँ खुबै आयो होला।
तिमीहरू पढ्ने उमेरमा किन यसरी बरालेर हिँडेको?
ओहो, दुईजना चाहिँ पुरै मस्तले पढिरहेको अहिले भर्खर है।
त्यही त भने है।
तिमीहरू एउटा साथीले अर्को साथीलाई सहयोग गर्दा नराम्रो सोध्छौ?
तिमीहरू चाहिँ खुबै सहयोग गरेर बस्या।
त्यही त।
होइन, तिमीहरूले भन्न खोजेको के हो? मेरो यस्तो अवस्था देखेर तिमीहरूले उसले मलाई सहयोग गर्दैमा नराम्रो भन्छौ? तिमीहरूको चाहिँ के छ करतुत हामीलाई थाहा छैन।
ओहो, हाम्रो गर्दैछ
खुबै खुबै खुबै।
कान्छी तिमी चुप लाग हो, तिमी जाऊ जा।
ए जाउँ जाउँ, त्यही त आगातीमा
त्यहाँ बस्नु हुँदैन। त्यही त।
देख्यौ सुशील, आज मसँग जोडिएर तिमीलाई तिम्रो सँगै मिल्ने साथीहरूले पनि कस्तो भने। त्यसैले सुशील, म भन्दैछु, तिमी मबाट टाढा हौ।
हेर कान्छी, तिमी यस्तो कुरा नगर। यिनीहरू त्यत्तिकै यो केटाहरू अल्लारे छन्, जिस्किन्छन्, जेसुकै भन्छन् त। म त तिमीलाई माया गर्छु नि त, म साथ दिने त छु नि। टेन्सन नगर, आफ्नो भविष्यको बारेमा सोच्ने हो, राम्रोसँग पढाइ उ गर। अनि साँच्ची तिमीले लोकसेवा आयोगको तयारी गरे होइन, कस्तो हुँदैछ?
मेरो तर्फबाट त मैले राम्रै गरेको छु, अब जे छ नतिजाकै हातमा छ।
अझै राम्रोसँग गर्नुपर्छ। यो दुनियाँ थरी टेन्सन लिएर हुँदैन। अब हिँड्नु, स्कुल पनि आइसक्यो, अब भित्र पस्नुपर्छ।
ल बस बस बस। अब थाकेका छौ भनेर आफू फेरि बिहानै मेलमा गए, कम्तीमा नि 2 मुरी जति धान त कुटेर ल्याएँ, एक्लै छु भ्याउने होइन, भ्यायो बेला लगाएर 6 महिना जतिलाई पुग्ने गरी ल्याएको छु।
त्यही त भन, बिहान बोलाएको नि होइन त, होइन घाँस काट्न जान्छ कि भनेर।
अनि मै पनि पारी भर्खरै अब खानी छैन, खेरा फाल्नु भन्दा त अझै छ नि एक घ्याम्पा मै त भित्र, म त अघि खाएर बसेँ।
त्यही त, लु लु खाऊ।
अनि के साथी, अब तिमीहरूको नि यसो भैँसी साँसी पालेको छौ, के के गरेको छौ, भेट हुँदैन। अनि म पनि एक्लो छु, यता कुदे एक्लै उता कुदे एक्लै, भ्याउनु छैन। के छ है खबर तिमीहरूको?
अरू खबर त के हुनु नि, यहाँ गाउँमा यत्रो दुःख गरेर छोरालाई सहरमा पढ्न राखेको, यसपालि त फेल भएर मरेछ है।
ए यस्तै गर्छन् क्या, यस्तै गर्छन् र त अनि तिनीहरूको ढन्ड समातेर घर राख्नुपर्छ।
साथी, त्यो लङ्गडीको छोरी छ नि, लङ्गडीको छोरी त्यो त पास पो भएछ रे त।
त्यही त,
लङ्गडी चाहिँ पास भयो किन, आमा चाहिँ त ठिकै थियो नि बरु।
राम्रोसँग बोल्ने के बोल्छ?
ए लङ्गडीको छोरी, लङ्गडी के लङ्गडी,
ए काकीहरू नमस्ते।
ए नमस्ते नमस्ते।
नमस्ते काकी।
अनि होइन कता हिँड्यौ है बाबु?
कता हुनु नि काकी, भोलि चाहिँ हाम्रो गाउँमा यो अपाङ्ग सङ्घको कार्यक्रम छ, त्यही भएर सबैजना गाउँ गाउँ आउनु पर्यो है भनेर बोलाउन आएको नि।
होइन तिम्रो फुस्क्यो कि के हो बाबु? अब हामी त सबै सक्कु छले छौँ, गाउँमा त्यत्रो भातीका छन् त, सोरसार पारेर लगेर गरौँ न।
त्यही त भने छ त गाउँभरि गनाएर बसेका लङ्गडीहरू सोसार पारेर लगे भइगयो नि, हामीलाई चाहिँ के बनाएर गयो।
त्यही त, अब पूर्वजन्ममा बोकेका पापहरूको पोकाहरू छन् त, त्यसैलाई सोरसार पारेर लाँदा भइगयो नि।
त्यही त।
यता सुन्नुहोस्, यो पूर्वजन्मको पाप साप केही मलाई त्यो केही थाहा छैन। भोलि कार्यक्रम छ, आफ्नो गाउँठाउँमा भएको कार्यक्रममा यदि तपाईँहरू आउनु भएन भनेदेखि नि जसरी पनि आउने, अरू कुरा केही पनि थाहा छैन। म पर पनि भन्नु छ मलाई, म चाहिँ लागेँ।
ल
ओहो
खालि।
अब चाहिँ भने गाउँतिर पो लाला जस्तो छ।
तिमी दुःख भएको है। ए साथी, त्यो पास भयो भने कि होइन, त्यो पास भएर नि केही बखार्दिनँ।
त्यही त
ओए यति लामो घोचो पसार्ने यो हिँड्ने हो लिएर, त्यति त हो नि, न कसैले हेर्नु न केही गर्न सक्नु।
हुन चाहिँ हो, तर मुही चाहिँ धेरै मिठो है।
म त हेर्न मै खाँदा खाँदा रुगै लागिसक्यो भने यहाँ खोकी लाएर रातभरि बसिसकेको थिएँ। बुढा फेरि कता गयो?
ए काकीहरू के गर्दै हुनुहुन्थ्यो? म आइपुगेँ फेरि बिच।
के गर्नु नानी, अब मजा डेक बजेको छौँ छौँ नाचेर बसे।
अलि पर जाऊ।
त यहाँ अब बसेर गफ गरेर देखि देखि के अरे अनि कता हिँड्यौ त तिमी?
काकी हेर्नु न, आज बा साह्रै बिरामी भए अनि घरमा चामल पनि सकिएको थियो। अनि बाले फेरि आजको दिन जाउलो खान मन गरे अनि घरमा चामल सिधेर छ। आमाले काकी कहाँ गएर यसो अलिकति चामल लिएर आन, बालाई खोले पकाएर खुवाऊ भनेर भन्नुभएको थियो। अनि म चामल लिन आएकी काकी, के थियो कुन्नी?
अब फेरि हेर दुःख मात्रै भयो नि तिमीलाई त, यत्रो बाटो आयो हिँड्न सकि नसकी। पहिला त अब यति नि हिँड्दिने थियो, अहिले यो घोचो पाइकन यति गर्ने भएको छौ। अब हेर नि तिमीलाई नि थाहा देख, म एक्लो छु, एक्लो ज्यान, यता गो उता गो, घाँस भनौ आफै, दाउरा भनौ आफै, चाहिने मेलापात भनौ आफै हुन्छ। अनि मैले त धानै कुट्न भ्याएको छुइनँ त नि। अब यता गयो एक डल्लो खायो, एक त ज्यानलाई जसले पनि दिइहाल्छ, यता गयो एक डल्लो खा, फेरि माइती यहीँनिर तल छ, म त माइतीतिरै गएर खान्छु नानी। अब कहीँ यत्तिकै महिना भइसक्यो नि मैले धानै नकुटेको त।
ए काकी,
हेर दुःख।
फेरि आज भाइले आज च्याख्ला पकाएको थियो, भाइले फेरि
आखा अँ भन न,
सागसँग भातै खानु मन गरेन। यसो मोही थियो कि काकी कहाँ दुनो थियो, हाम्रा घर थाकेको अनि मैले लिन आएको थिएँ मोही पनि।
हेर न हौ तिम्रो भाग्य चाहिँ मानि मैले हेर, ऐ कति मात्रै अगाडि आइदिया भए तिमी खेलो खेलो मै थियो नि। अब मैले त अब कोही आउँदैन होला भने फेरि आज मै नि पारे नि, अस्तिदेखिको मै थियो। अब बिचरा यिनीहरू
होइन अघि भर्खर पारेको भने।
बिचरा फेरि थाकेर आएर त घाँस बोकेर जङ्गलबाट अब खेर जान्छ के भनेर पानी हालेर ऊ सङ्लो बनाएर यसो शीतल हुने बाटो मात्रै गरायो, मै पारेकै छैन नि। अब भैँसीले पनि दुध दिन छोड्न छोड्न आँटिसक्यो।
ए ल ल काकी, त्यसो भए म गएँ।
ल ल बिस्तारै जाऊ।
अनि सत्य कुरा भन्दा के हुन्छ?
अनि बोलिहाल्नु पर्छ त धान। अब यस्तालाई मैले भने मेरो भैँसीले दुध दिन छोड्दैन त नि।
त्यही त, कति बोलेको यहाँ अहिले मोहीमा दुखाइ लाएर गयो नि।
अँ त ए साँच्ची सुन्न, अब अरू कुरो त्यस्तै हो, भोलि फेरि ऊ मेलमिलाप सेलमिलापको बैठक रे। अब त्यो अपाङ्ग सपाङ्ग सबै एकै ठाउँ भने मेलमिलापको चाहिँ बरु सकेर आउनुपर्छ, जानुपर्छ मिलेर।
अलि छिटै गर्नुपर्छ।
अनि सुन, फेरि अरूको कुरा काटेर बस्ने मेरो बानी नै छैन। अब गाउँको अलि दानी हुने खाने सरसफाइ गर्ने भने म हो, उहाँ तल आमाले छपाती जति चामल र एक डह्रो मै ल्याइदिएँ भने म लिएर गइहाल्नु पर्ने।
लु हामीलाई ढिलो भइसक्यो, अर्काको के कुरा काटिरहनु, हामी पनि कुरा काट्ने मान्छे त होइन।
अनि सुन त, भोलि बिहान चाहिँ मलाई नि बोला है, भोलि चाहिँ तातो दुध खाउला क्या। ए ल ल ल, आमाले फेरि चामल र मै छिट्टै ल्याइदियो भने म गएँ। ल ल ल। ओहो, ऐ अब
ए हाम्रो बा त आइसक्नु भएको रहेछ त, अनि खोइ अरू चाहिँ आउनु भएन? ए सबै आउनु भएको छ, ल ठिक छ ल।
अब बैठक भन्या छ, के भन्या छ, घरमा दुनियाँभरि काम छ, म एक्लो छु। ए अनेक थरी गाउँको दुनियाँ छ, त्यही त भने त अनि
हामी चाहिँ दुईजना छौँ त होइन, छिटो छिटो मेलमिलापको चाहिँ गरेर सकाएर गइहाल्नुपर्छ।
ए लु काकीहरू नमस्ते, लु आइसक्नु भएछ लु।
ए लु नमस्ते। खै त अरू आएका, खै तिनीहरू त आएनन्।
ए आउँदैछन् काकी, एकछिन बस्नु न।
अब पोहोर यस्तै भइहाल्यो छोरा, यसपालि चाहिँ मिलाएर ट्याक्कै बिहा गरिहाल्ने हो नि।
ल आइहाल्यो, बस्नु त बस्नु।
आज यहाँ ल ल ल ल
ए
ए
नमस्कार नमस्कार, ल
होइन, छोरी के के को मिटिङ छ
मलाई आउँदा त यहाँ ल लु
ल ल ल
भनेको थिए, तिमीलाई सरकारले के सुविधा
बस्नु काकी, बस्नु बस्नु,
बसौँ।
दिएको छ भनेको थिए।
एकदम बस्नु ल।
ओहो, सबैजना पो आइसक्यो,
लु बस छोरा, त बस।
सबै आइसक्नु भएको छ।
मान्छेहरू पनि आइसक्यो।
अलि उता बस्नु।
ए ओहो,
नमस्कार नमस्कार।
नमस्ते। लङ्गडीले के ल्याएको त्यसरी बोको ढुङ्गा
सबैलाई नमस्कार है, म पनि बिहान बिहानै अलिकति लागेको लागिहालेँ।
ए
कति हेप्न सकेको, हेप्न पनि तरिका हुन्छ नि एउटा।
बस्नु।
अब भन्दाखेरि हेप्यो अरे। अनि क्या बाबु, यो अब हेर तिमीलाई थाहा छँदैछ, अब गाउँमा हाम्रो छुट्टै इज्जत छ।
हजुर
चाहिने कुरा के भनेदेखि यो मेलमिलापको मिटिङ चाहिँ नि छुट्टै राखे भए हुन्थ्यो क्या, अरू त बाँकी काचाकुची आइहाल्थे, यिनीहरू बोलाएर राखे भए नि भइहाल्थ्यो नि।
त्यही त भने।
होइन, कस्तो कुरा गरे काकी तपाईँले?
है
उहाँहरू पनि त तपाईँ हाम्रै छिमेकी होइन? भन्नुहोस् त। अब फेरि उहाँको छोरी कान्छी अपाङ्ग हुनुमा उहाँहरूको के दोष छ त? ऊ त जन्मजातै पो त्यस्तो जन्मेको हो नि त।
ओहो, पाप बोकेर जन्मे
जन्मे है पाप त्यही निस्क्या हो, यहाँ हात यता नल्याऊ है छोरी।
हेर्दा चाहिँ आफै पाप बोकेर
अलि उता उता सर।
त्यही त हाम्रा त सकुशल छन्, सन्तान जन्माएपछि त अलिक गतिलो जन्माउनु नि।
त्यही त भने।
यता सुन्नुहोस्, यस्तो यदि तपाईँहरूको सन्तानमा पनि यस्तै समस्या आएको भए तपाईँहरू के गर्नुहुन्थ्यो?
हामी त के गर्थ्यौँ राम्रोसँग माया गरेर आफ्नो सन्तान माया लाग्छ होइन,
के गर्नु नि? लु यो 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 अनेक थरी कुरा सुन छोडिदिउँ। त्यो मेलमिलापको को सदस्य थप्ने, अध्यक्ष राख्ने, गाउँ मिलेर बसेन भने हामी यति मजा मिलेर बसेर थाहा छैन। अब मेलमिलाप समिति गठन भने त त्यो चाहिँ गरिहाल्नु, हामी जाउँ अनि अरू बाँकी मिलाउनु के है।
ए मैले साँच्ची अध्यक्ष पनि राख्ने भनेको थिएँ नि त।
अध्यक्ष त्यही भएर त म यति राम्रो बनेर आएको छु।
यता सुन्नु, मैले त्यति बेलै भनेको थिएँ अध्यक्ष चाहिँ अलि राम्रोसँग जानी बुझेर राम्रोसँग राख्नुपर्छ, अलि राम्रो मान्छेलाई भनेको थिएँ। र मैले आज अध्यक्ष पनि राख्ने निर्णय गरिसकेको छु।
हामी छँदैछौँ नि होइन?
हो
आज यो मेलमिलापको अध्यक्ष चाहिँ हाम्रो यो कान्छीलाई राख्ने हो।
हो
होइन तपाईँ के हो बाबु, खुसी क्या हो?
होइन, तिम्रो फुस्किसक्यो होइन? होइन, यस्तालाई मेलमिलापको अध्यक्ष राखेर भोलि झगडा पर्दा त्यहाँ मिलाउँदा त यसलाई उठाएर चाहिँ तङ्ग्राउनु कि अनि त्यहाँ मिलाउनु चाहिँ नि।
त्यो घोसले ठेलेर त हुँदैन होला, मिलाउँदैन, मिल्दैन होला।
होइन, अचेलको के भएको यो दिमाग त सबैको फुस्किसक्यो कि क्या? अलिकति हुन्छ नि आँखा भएपछि अलिकति हेरेर गर्नुपर्छ। न यसले केही गर्न सक्नु, न हिँड्न सक्नु, न अलिकति मुख मात्र चलाभरमा हुँदैन।
त्यही त,
यता सुन्नुहोस् काकी, तपाईँहरूलाई थाहा नै रहेनछ, अहिले नेपाल सरकारले अपाङ्गता अशक्त भएको व्यक्तिहरूलाई कसैले नकारात्मक दृष्टिकोणले हेर्छ भने त्यसलाई कडाभन्दा कडा सजायको समेत व्यवस्था छ।
सजाय नि हुन्छ। हामीले के गरेको छ र त्यस्तो सजाय
किन हुँदैन त?
त्यही त, हामी त है केही पनि गरेको
गर्ने? हामी कति मिलाएको छ।
मिल्छ। अनि त्यसमाथि ऊ पनि त हाम्रै देशको नागरिक हो नि, उसले पनि हामीले सरह अधिकार पाउनुपर्छ। यो कुनै पूर्वजन्मको पाप होइन। हाम्रै गाउँठाउँमा भएको अपाङ्ग अशक्त व्यक्तिलाई हौसला दिनको साटो उल्टै मनोबल गिराउने काम गर्नुहुन्छ।
हामीले केही पनि गरेको छैन है।
त्यही त नि।
हामी त माया गर्नुपर्छ, पढाउनु पर्छ पो भनेको छौँ त।
होइन। ए बाबु होइन, यिनीहरूले कतिसम्म हेपेका छन् त त्यो हामीलाई थाहा छ। यिनीहरूको लङ्गडा जन्मेनन् भनेर उहाँ अस्ति छोरीले बुढोलाई क्या चामल चाहियो अलिकति भनेर माग्न गएको छैन भनेर रित्तै पठाएछन् बिचरा।
लु के गर्नु र, मलाई त यसका कुरा सुनेर हाँसै उठ्छ। म गाउँमा सरसफाइ गर्ने मान्छे भई भई पनि नजिक पठाउँदिउ त।
त्यो त बानी थाहा भइहाल्छ नि।
लु यता सुन्नुहोस्, तपाईँहरूको छोराछोरीलाई पनि यस्तो नहोला भन्न अपाङ्ग भनेको कोही जन्मजात हुन्छ भने कोही ठुल्ठुला घटना दुर्घटनाहरूबाट पनि हुन सक्छ। शारीरिक रूपमा मात्र अपाङ्ग हुँदैन मान्छे, हरेक कुरामा अपाङ्ग हुन्छ। त्यसैले यता सुन्नुहोस् नि काकी, त्यति मात्र नभएर अहिले त नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थाहरूले अपाङ्गता भएको व्यक्तिहरूलाई विभिन्न प्रकारको सेवा सुविधा पनि प्रदान गर्ने गरेको छ। जस्तो कि उसलाई निःशुल्क पढाइदिएको छ, मासिक भत्ता दिन्छ, उपचार पनि गर्दैन, अहिले राम्रोसँग हिँड्न सक्ने पनि भइसकेको छ।
पाउने भने यिनीहरूले त हो नि, हामीले के पाउने?
अब के अध्यक्षको बोल्ने पाला आयो क्या?
ए बुढी, म चाहिँ उहाँ घरमा खोजिरहेको बुढी त यहाँ पो रहेछ। मैले एउटा खुसीको कुरा सुनेर आएको तँलाई।
के खुसीको खबर भन्नु त?
के हो भन्नु न?
मेरो छोरीले लोकसेवा नाम निकाली।
ए लु नाम निकाली लु कान्छी बधाई छ है तिमीलाई त।
ए साथी, म त हेर्नु न हजुर, अब त्यो अस्ति नै त्यस्तै भइहाल्यो। अनि यो साल चाहिँ म हजुरलाई भेट्नेवालै थिएँ क्या। अब छोराले पनि रहर गरिरहेको थियो, अब त्यही भएर म चाहिँ आउन भ्याइरहेको थिइनँ। अब यतै भेटिहाल्यो कि यतै कुराकानी छिन्ने हो हजुर?
अब तपाईँलाई के कुरा गर्नु, अब पहिला नि अब तपाईँले हामीसँग कस्तो व्यवहार गर्नु भन्ने कुरो तपाईँलाई पनि थाहा होला।
आफैले राम्रोसँग सम्झिनुहोस्, के भएर निस्केर जानुभयो त फोन आएको आए।
होइन ए दाइ, मैले यस्ताका छोरी त पनि यस्तो बिहे गरेर के गर्न खोजे हो? यस्ता मान्छेले त कति पाउँछन् पाउँछ नि, हाम्रा नि आफन्तहरू हुन्छन्, हाम्रै मिलाइदिउँला।
छानी
कि यो पनि हो र त गोजेक्रो के गर्न सक्छ? नबोल्न सक्नु, न के गर्न सक्नु, जागिर मात्रै खाएर हुन्छ, नहिँड्न सक्नु,
सरकारी जागिर हो, सरकारी जागिर।
अब
त्यसै आँखा हेर्नुपर्छ।
तपाईँहरू हामी अपाङ्गता भएका व्यक्तिहरूलाई लुलो, लङ्गडो, कानो, खोरन्डो भनेर कति मान र शानका साथ हामीलाई मजाक उडाउनुहुन्छ होइन? के हामी हास्य पात्र जोकर हौँ? हामीलाई के यो समाजमा आत्मसम्मानका साथ जिउने अधिकार छैन? शारीरिक रूपमा अशक्त भए पनि मानसिक रूपमा तपाईँहरूले जस्तै के सही र के गलत भनेर हामी पनि छुट्याउन सक्छौँ। सामाजिकरण जीवनको दायित्व, महत्त्व र कर्तव्यमा तपाईँहरू जस्तै हामी पनि जिम्मेवार छौँ। कतिसम्म हेर्नुहुन्छ हामीलाई? जन्मदाखेरि मुख लेब्र्याएर घर भाकल गरेन भनेर परिवारलाई पीडा दिनुहुन्छ। हुर्कँदै गएपछि हामीले त यिनीहरूले के भने पनि सहन्छ भनेर हामीमाथि किते नजर लाउनुहुन्छ। हामीलाई बाटोमा हिँडेको देख्दा अछुत र अलक्षिणा भन्दै वचन लाउनुहुन्छ। साथीभाइसँग घुलमिल गरेर पढ्ने लेख्ने त खेल्ने त कुरा परे जाओस्, उमेर पुग्दै गएपछि वरवधुको कुरा लिएर निकै कुरा काटिन्छ गाउँमा। स्वयं आफैलाई यो गाउँ समाजमा केही गरेर देखाउँछु भन्दा केही गर्ने नसक्ने भनी दाबी गर्दै मजाक उडाउनुहुन्छ। के चेतनशील प्राणी मानिस भनेको यही हो?
अब हुन त हामीले नराम्रो त कहाँ भने आउनु नि नानी।
के भन्नुहुन्छ ठाइलेका कि तपाईँले म माथि गरेको व्यवहार मलाई थाहा छ। यही समाज हो, यस्तै मान्छे हुन्। हामीलाई न्याय र समानताको कुरा गर्ने हामीमाथि, अनि यही समाज हो हामीलाई कुनै न कुनै दृष्टिबाट घृणित गर्ने। यस्तै हो होइन चेतनशील प्राणी मान्छेको जीवन? मलाई यस्तो जन्मिनुमा मलाई कुनै दुखेसो छैन, मलाई कोहीसँग गुनासो छैन। दुखेसो र दुःख त तिनीहरूसँग छ जसले हामी अपाङ्गता भएका व्यक्तिहरूमाथि हेर्ने दृष्टिकोण गलत छ। तपाईँहरूको दृष्टिकोण गलत हुनु भनेको तपाईँहरूको विचार अपाङ्गता हुनु हो। हामी शारीरिक रूपमा जे जस्तो भए तापनि समाजमा हुने हरेक पक्षको वैचारिक बहस गर्न सक्छौँ। आउनुहोस्, समाजमा भएका सबै पक्षको वैचारिक बहस गरौँ। म तयार छु। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? कोही हुनुहुन्न।
छोडिदे छोरी।
भयो, छोडिदे छोडिदे छोरी, छोडिदे।
बा, मलाई आज बोल्न दिनुहोस्, म धेरै थिचिएँ बा।
अब हाम्रो कुरा कसैले सुन्ने छैन,
म जस्ता धेरै दिदी बहिनी दाजुभाइ भाइ बहिनी धेरै थिचिए।
छोडिदे।
मैले बोल्नुपर्छ बा।
जे हुनु भयो छोडिदे अब।
म जस्ता कान्छी धेरै रोएर हिँड्नु परेको छ। शारीरिक अपाङ्गता भएका व्यक्ति मात्र अपाङ्गता होइनन्। यो कुरा तपाईँहरूले कहिले बुझ्ने, कहिले सुन्ने? त्यसैले नेपाल सरकारले अहिले अपाङ्गताको प्रकृति हेरेर उनीहरूलाई प्रमाणपत्र, परिचय पत्रको व्यवस्था गरेको छ राज्यले। साथसाथै विभिन्न सेवा सुविधाको पनि व्यवस्था गरेको छ। एउटा कुरा कान खोलेर सुन्नुहोस्, अहिले काकी जस्तै हाम्रा गाउँमा अनेक काका र काकी छन्। यदि तपाईँहरू पनि अझ त्यस्तो हुनुहुन्छ भने, तपाईँहरू हामीलाई गाउँ समाजमा सम्मानपूर्वक बाँच्न दिनुहुन्न भने आउनुहोस्, हामीलाई सामूहिक रूपमा आगो लगाइदिनुहोस्। सक्नुहुन्न होइन? यदि सक्नुहुन्न भने तपाईँहरू जस्तै आम नागरिक जस्तै हामीलाई पनि यो समाजमा ठाडो शिर गरेर आत्मसम्मानका साथ बाँच्न दिनुहोस्। हामी पनि आफ्नै बलबुताले तपाईँहरूले जस्तै कर्म गरी यही समाजमा आत्मसम्मानका साथ ठाडो शिर गरेर मान र शानका साथ बाँच्न सक्छौँ।
ल सुन्नुहोस्, कान्छी अपाङ्गता भएर पनि ऊ यस्तो राम्ररी बोल्न सक्छ। उसँग शारीरिक रूपले मात्र अपाङ्ग हो, तर ऊ मानसिक रूपमा हामीभन्दा पनि बढी छ। त्यसैले यो मेलमिलापको अध्यक्ष पनि उसलाई नै राख्ने हो।
हो, अब त्यसै गर्नुपर्छ बाबु।
ए भइहाल्छ।
अब राख्ने भए राखौँ त, अब हाम्रै समाज परिवर्तन हुन्छ भने।
अब सबभन्दा पहिलो कुरो म के भन्छु भने, अब हुन त मेरो धेरै बोल्ने बानी नि छ। अब मैले यो छोरीलाई चाहिँ अब यस्तो अशक्त भई भनेर नबुझेर अब भनिहाली हेपिहाली होइन, अब त्यसको लागि मलाई माफ गरिदेऊ। अबदेखि आइन्दा मबाट त्यस्तो हुँदैन। अब बिचरा यिनी पो बोल्न सक्छिन् र यस्तो उस्तो भनेर भन्न सक्छिन्। अरू यिनी जस्ता त थुप्रै छन् जो बोल्न पनि नसक्ने हुन्छन्, कोही देख्न नसक्ने, कोही सुन्न नसक्ने नि होला। बिचरा उनीहरूले त पीडा पोख्न पाउँदैनन्, मन भने भित्रभित्र कति रोएर बस्या हुँदो रहेछन्। त्यही भएर हेर जमुना, अब जे जस्तो भइहाल्यो भयो, मलाई माफ गरिदेऊ। अब हामी सबैलाई माफ गरिदेऊ।
अब हामीलाई पनि माफ गरिदेऊ नानी।
अब हामी अरू सङ्घ संस्थामा पनि उनीहरूलाई पनि नेतृत्व गर्न दिनुपर्छ, सँगै जुटाएर अगाडि बढाएर लिएर जानुपर्छ। त्यसको लागि हामी पनि साथमै छौँ। अब मेलमिलाप समितिको अध्यक्ष चाहिँ हाम्रो कान्छीलाई नै राख्नुपर्छ।
सबैजना सहमति होइन त?
हो
एकछिन ताली बजा।
ताली बजाउने त।
ल आज
जे भए पनि जमुना तिमीले पछि भए नि बुझ्न चाहिँ बुझ्नु भयो।
अब हेर छोरा, यो खुट्टा भए जुत्ता कति कति भन्ने यो जुन हाम्रो भनाइ छ, यो भनाइलाई आज नानीले के प्रमाण गरिदिनु भनेदेखि सबै कुनै जुत्ताहरू यस्ता हुन्छन् जुन सबैजनाको लाउने औकात हुँदैन होइन। त्यही भएर हामीसँग नानीको नानी जस्तो मान्छेलाई बिहे गरेर तेरो औकात म देख्दिनँ हेर, पहिला त आफ्नो औकात बना अनि बिहेको कुरा गरौँ न हामी।
काका एकैछिन बस्नु भए भए हुन्थ्यो।
अध्यक्षजी
अन्य गाउँको भए पनि।
ल त ल ल बस्नु बस्नु।
सबैजनालाई नमस्कार।
ए नमस्कार।
म हजुरहरूकै गाउँकी चेली कान्छी। मलाई आज निकै खुसी लागेको छ, जसकी धेरै समयपछि भए पनि मेरो घर परिवार समाजले मेरो कुरा बुझिदिएको छ र म जस्तै व्यक्तिहरूको आवाज सुन्नेवाला छ अब मेरो समाज। किनकि त्यो कुरा आज यसै ठाउँबाट पुष्टि हुन्छ कि जुन नेतृत्वमा पनि म कान्छी जस्तो मान्छेलाई उहाँहरूले राख्नु भएको छ। कुनै कुराको पद मात्र ठुलो कुरा होइन, कर्म ठुलो कुरा हो। त्यसैले मैले के निर्णय गरेकी छु भने म त बोल्न सक्छु, ऐ काकीले भन्नुभयो जस्तै म बोल्न सक्छु, कसैले भनेको कुरा सुन्न सक्छु। बस मेरो अलिकति गोडा न अलिक खराबी हो, तर म जस्ता धेरै भाइ बहिनी जुन अहिले विद्यार्थी जीवन बिताइरहनु भएको छ, जसले न केही कुराको प्रतिकार गरेर बोली मार्फत प्रतिकार नै गर्न सक्छन्, हामीले त्यही कुरालाई मध्यनजर गर्दै हामीले पनि हाम्रो तर्फबाट हामीले हाम्रो समाज निर्माण, समृद्ध समाज निर्माणमा सहयोग पुग्ने हेतुका साथ मैले आज के निर्णय गरेको छु भने हामीले यो सिन्धुली अपाङ्ग महिला सङ्घलाई सँगसँग सहकार्य गर्दै आज जुन हाम्रो गाउँले यस सफल कार्य, एउटा सराहनीय कार्य गरेको अवसरमा चाहिँ मैले यो जस्तै हामी जस्तै साथीहरू अपाङ्ग भाइ बहिनीहरूलाई सहयोग होस् भन्ने हेतुका साथ यो आजकै दिनदेखि हामीले उहाँहरूको लागि यो सहयोग जुटाउने कुरा गरेको छु। जस्तै अपाङ्गता भएका विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सामग्री उपलब्धको लागि सहयोग अभियान भनेर यो मैले ल्याएकी छु। र यसमा चाहिँ आजैदेखि सबैले यो कुराको सुरुवात गरिदिनु हुन पनि मेरो परिवारदेखि लिएर सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ महानुभावहरू, यदि उहाँले यो कुरालाई आत्मैदेखि स्वीकार्नु भएको छ भने यसै कुराले पुष्टि हुन्छ कि हामीले अपाङ्गताप्रति हेर्ने दृष्टिकोण कतिको अब बदलिएको रहेछ त भन्ने कुरा अब यहाँबाट थाहा हुन्छ। यदि तपाईँहरू सहमत हुनुहुन्छ भने यो सहयोग पेटिकामा आफूले जे जति सक्नुहुन्छ, तपाईँहरूले धेरै ल्याएर राख्नु सहयोग गर्नु भन्दिनँ, तपाईँहरूले जे जति सहयोग गर्न सक्नुहुन्छ यस सहयोग पेटिकामा सहयोग गर्न सक्नुहुन्छ।
हाम्रो अध्यक्षज्यूको भनाइलाई त गर्नु पऱ्यो नि त। लु।
मैले त यहाँ कोही ठाउँमै हालेर ल्याएको छु।
ल
अब मेरा अब छोरी जस्ताहरू पनि छन् धेरै, सहयोग गर्नुपर्छ नि।
ल काकी एकछिन बस्दै गर्नु। अब यहाँ धेरैजना भेला हुनु भएको छ, अब यहाँहरूले पनि के कस्तो यसलाई यो कुरालाई स्वीकार्नु भएको छ, उहाँहरूले पनि त सहयोग गर्न चाहनुहुन्छ। ल म एकचोटि गएर आउँछु ल त काकी, सल्लाह गर्दै गर्नु है।
बिस्तारै, अलि बिस्तारै है, बिस्तारै।
नानीले पनि राम्रै काम गरिन्। अब यसरी नै हामी हौसला बढाउनुपर्छ।
ल बसौँ न हामी एकछिन बस्नु भने होइन र।
हामी बस्दै गरौँ त।
र हामीले चाहिँ यो जुन सहयोग चाहिँ हामीले यो हामी जस्तै अस्वस्थ अपाङ्गता भएका व्यक्तिहरूलाई जो चाहिँ सिन्धुली अपाङ्ग महिला सङ्घसँग सहकार्य गरेर यो हामीले जति रकम उठ्छ यो रकम चाहिँ हामीले सिन्धुली महिला अपाङ्ग महासङ्घलाई चाहिँ हामीले बुझाउने भनेर यो हामीले निर्णय पनि गरेका छौँ।
हजुर, म यहाँ खुल्ला भने कार्यक्रम हो। भन्नु ल। ए ल ल।
हुन्छ, धन्यवाद। नाटक यहीँ सकिएको छ।
एकदमै भावुक भएर जुन जुन नाटक देखाउनु भएको छ, कार्यक्रम देखाउनु, वास्तवमा समाजमा त्यो खालको विकृति पनि छ। जसले कुरा बुझ्दैन त्यो नबुझुन्जेलसम्म उसले समाजमा राम्रै मान्छे भयो भने हेला गर्छ।
यहाँहरूले समाजमा भएका गतिविधिहरूको बारेमा जुन किसिमले एकदम मार्मिक ढङ्गले मानिसहरूको चाहिँ एउटा आत्माले पनि सहन नसक्ने गरी आँसु आउने गरी जुन किसिमको कार्यक्रम प्रस्तुत गर्नुभयो, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हरूको आँखा रसाएको थियो। मैले यहाँ वास्तवमा उहाँहरूको यो जुन भूमिकामा साथीहरू यहाँ हुनुहुन्थ्यो, जुन प्रस्तुति गरिरहनु भएको थियो, त्यसले हाम्रो एउटा सामाजिक जीवन, सामाजिक परिवेशमा जे घटनाहरू घटिरहेका छन्, जे वास्तविकता हो त्यो बोलिरहेको थियो र त्यसले हाम्रो मन र मस्तिष्कलाई पक्कै पनि छोएर होला धेरै साथीहरूको आँखा रसाएको थियो।